आज बुढीको बर्थडेको दिन बाख्रा नै ढालियो। सो फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो छोटो मिठो भ्लगमा। सो आज चाहिँ मेरो बुढीको बर्थडे हो, जन्मदिन हैन। आज चाहिँ पुस 26 गते। सो हामी चाहिँ सिधै बाख्रा काट्दिउँ न त भनेर आज चाहिँ पार्टी बाख्रा काटेर हुन्छ भनेर चाहिँ हामी बाख्रा काट्नलाई रेडी भइसक्यौँ। आसी पुरा रेत लगाएर हैन, चट्ट परेर रेडी अवस्थामा छौँ। यहाँ चाहिँ आन्टीको चाहिँ बाख्रा हो हैन, अनि आन्टीले चाहिँ रेडी गर्दै हुनुहुन्छ, उताबाट लिएर आउनु भएको छ। यहाँ चाहिँ हाम्रो बुढी बाजे पनि हुनुहुन्छ, एकदम मलाई एकदम माया गर्ने। अनि उहाँ बाजे चाहिँ एकदम पुरानो मान्छे, हामी जन्मिँदाखेरि हामीले चाहिँ कट्टु हैन राम्रोसँग लगाउन जान्दैन थियौँ, तबबाट उस्तै देखेको, अहिले पनि उस्तै हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि यो चाहिँ मेरो छोरा हो। अनि हाम्रो मार हान्ने अङ्कल चाहिँ, जसले चाहिँ मार हान्नको लागि रेडी हुँदै हुनुहुन्छ हैन, म चाहिँ खतरा हान्छु भन्नुभएको छ लेफ्ट हातले हैन। धेरै पटक हानेको पनि हुनुहुन्छ हैन, धेरै पटक हान्नु भएको छ लेफ्ट हातले। लेफ्ट हात फेरि खतरा हो के अङ्कलको त। फेरि हाम्रो चाहिँ साइलो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ मेरो बाबाको साइलो भाइ है। अनि हेर्नु न चस्मा सस्मा टक्क हेर्छ हुनुहुन्छ फेरि हैन। यहाँ चाहिँ सबैजना रेडी अवस्थामा भइसकेको छौँ हामी चाहिँ हैन। यहाँ चाहिँ अब त्यो उ गर्ने रे के, त्यो पानी अनि अक्षता हालेर चाहिँ त्यसलाई चाहिँ मन्साउने रे के, त्यो चाहिँ मान्नुपर्छ नि त, त्यसलाई चाहिँ पहिला मनाउने, त्यसपछि बल्ल पो मार हान्ने होइन, ट्याक्क लागेर। यहाँ चाहिँ मानिसकेको छ, यहाँ चाहिँ अब दाना खुवाउँदैछ होइन।
जो बाराले कहाँ हेर्छ र?
यो चाकु हो नि है।
आमा कति डेन्जर तरिकाले हानिदिनु भएको हेर्नु त, आसी नै कति जमिनभित्र गाडिएको छ, यस्तो डेन्जर। आमा मैले त देखेको पनि थिएन यस्तो खतरा मार हान्ने मान्छे त। सो यहाँ चाहिँ कटिङ भइसकेको छ हैन। अब चाहिँ यसलाई चट्ट लगाएर अब पोल्नु पर्यो, त्यसको लागि आगो बाल्नु पर्यो। यहाँ चाहिँ आगो बाल्दैछ मेरो चाहिँ कान्छो भाइ हो है, हाम्रो सबैभन्दा सानो भाइ हो। यहाँ चाहिँ अब चट्ट लगाएर यसलाई हल्का भिजाउने, सर्र लाएर त्यसपछि हल्का आगोमा तताइदिने भने अनि यसलाई चाहिँ फाल्न चाहिँ एकदम सजिलो हुन्छ कि यसको रौँहरू। सो हामीले चाहिँ गरिसकेको छौँ, यसलाई चाहिँ अब कटिङ गर्न सुरु गरिसक्यौँ। अब यसलाई चाहिँ पिस पिस गराउनु पऱ्यो नि त होइन। यस्तो राम्रो छ जस, किनकि अब आज बर्थडे हो नि त, बब्बालै हान्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो ला हामीले त भ्याइसक्यौँ त, कटिङ गरेर पनि, मासु बाँडेर पनि, आफूले लगेर पनि सकिसक्यो। सो आजको भ्लग यति नै थियो। Peace, bye.